पो त्यहाँ पर साउनी कहाँ भोज थियो, भाँडा माझ्न आइज भनेर बोलाएको थियो, त्यही सकाएर आएकी।
तिमीलाई यो उमेरमा पनि काम गर्नु परेछ है।
काम नगरेर के गर्नु बिना? निसामाथि मात्र कति बोझ थुपार्नु। बिचरी एक्लैले परिवारको जिम्मेवारी काँधमा बोकेर हिँडेकी छे। मैले कतै केही काम गरिदियो भने उसलाई अलिकति हलुका हुन्छ कि भनेर हो।
हुन त हुन्थ्यो नि, तिमी पनि रोगी मान्छे, तिमी पनि थला पर्यो भने त निसालाई गाह्रो हुन्छ नि। धपेरी हुने गरी काम नगरेकै राम्रो छ।
त्यो त हो, तर के गर्नु बिना, मनै मान्दैन। ए साँच्ची, अस्ति भेटेको केटाको नाम के अरे?
साहिल बाबु।
अँ साहिल। कुरा भयो त उसको परिवारसँग?
अह, कुरा गर्नै पाएको छैन। मौका मिल्ने बित्तिकै कुरा गर्छु। उसको बाबा पनि विदेश जानुभएको छ अरे, फर्किने बित्तिकै कुरा गर्छु नि, हुन्न?
झन् चाँडै गरौँ भनेको।
हतार गरेर के गर्नु, लगन गएको जस्तो कुरा भगवान्ले नचाहेसम्म हुँदैन।
त्यही त, सकेसम्म जुराउँ भनेको। मलाई त केटा हेर्ने बित्तिकै कस्तो मन परेको थियो। बिहान भगवान्सँग मागेको थिएँ, त्यही बेला जुराइदिएछ। त्यो केटा देखेदेखि त मिल्ला कि नमिल्ला भनेर मन मोथिङ्गल भइरहेछ मेरो। केटाले के भन्ला, न उसको मनपर्ने केटी पो छ कि, फेरि बिना हामी गरिब भनेर हेप्ने पो हो कि उसले।
मनपर्ने केटी छ छैन त थाहा भएन, तर गरिब भने हेप्ने खालको केटा चाहिँ होइन। म कुरा बुझिहाल्छु नि, किन हतारिएको?
कति बाटोमै उभिएर कुरा गरिराख्नु। साँच्ची तिमी कहाँ गएर आएकी?
अलिकति सपिङ गर्नु थियो, त्यही गरेर आएको। अब घर चाहिँ जाने हो।
म पनि घरै हिँडेँ कि, हिँड नि त सँगै जाउँ, मलाई पनि परसम्म साथी हुन्छ।
ल है साथीहरू, लाइभ एक्सन भयो है। ल है, लाइक एन्ड सब्सक्राइब है।
यो बिरानो सहरमा मेरो साथी भन्नु तिमी मात्रै हौ। आफ्नो त मनको गाँठो फुकाउँ भन्दा पनि तिमी बाहेक कोही नै छैन। पानी बिनाको माछा जस्तै भएकी छु, हर पल तडपिरहनु पर्ने।
तिमीले त्यतिखेर मलाई गुण नलागेको भए आज यो संसारमा मेरो श्रीमान हुने थिएन। त्यही बेला घाइते भएको मेरो श्रीमानलाई नबचाएको भए आज म विधवा हुने थियो। तिम्रो त्यो गुण म कहिल्यै बिर्सिन सक्दिनँ। तिम्रो गुण यो जुनीमा त म तिर्न सक्दिनँ, तर म तिमीलाई सधैँ सहयोग गरिराख्छु।
त्यति बेला नियतिको लेखा थियो होला, जो म एक्लै हुला भनेर तिमी जस्तो साथी जुराइदिएको। बिना त्यो बेला मलाई जे सही लाग्यो, जे मैले गर्नुपर्ने थियो त्यो मैले गरेँ। यसमा गुणको त कुरै आउँदैन नि।
तिम्रो यही भलादमीपनले त म प्रभावित भएको। मलाई लाग्दैन तिमी गाउँमा हुँदाखेरि तिम्रो जीवन यति कठिन थियो।
खै बिना, कसरी भनौँ, कहाँबाट सुरु गरौँ? कुनै दिन मौका मिलेछ भने सुनाउला नि। बरु मिल्छ भने साहिलसँग भेट्ने मौका जुराइदेऊ न है।
नआत्यो न, म कुरा गरिहाल्छु नि। ल घर जाने बाटो आयो, म जान्छु, भेट्दै गरौँला नि है।
ए अब त भेट भइरहन्छ नि।
हस्
बरु साहिलसँग भेट्ने कुरा चाहिँ छिटो मिलाऊ है।
हस् हस् हस्।
कसले ल्याएछ यसले?
ए अघि बाटोमा मेरो बाइकमा ठोकिएको थियो, त्यसैले यता लिएर आएको।
अनि अस्पताल पो लानु पर्थ्यो त, यहाँ किन लिएर आयो?
लग्या हो, त्यसपछि कहाँ छोड्नै छोड्ने भयो।
ले अनि यसको आफ्नै घर होला नि त, घरमा छोडिदिए भइहाल्थ्यो नि त।
घर छोड्नलाई त घर थाहा हुनु पर्यो नि बा।
ए छि छि छि, यो बौला छ कि क्या हो? खै चेक गरौँ त, चोट लागेन?
के गरिरह भने बाउ?
ले के गर्नु नि, बाइक लडेर तेरो टाउकोमा चोट लागेर त बौला के भनेर चेक गरे नि। खै
खासमा म बौला होइन के, यो चाहिँ बौला हो नि।
भनेपछि तैँले ठोकाएर यसको फ्युजै उड्यो। के गरी चलाएको? बिस्तारै चलाउनु पर्दैन?
ए यो बाउ पनि कुरै नबुझी। ल यहाँ सुन्नुहोस्, म भन्छु कुरा के हो। खासमा यो मान्छे छ नि पहिलाबाट बौला हो क्या। बाटोमा मेरो बाइकमा ठोकियो, मैले हस्पिटल लगेँ, मलमपट्टि गराएँ, अनि त्यहाँ छोड्ने कुरा त आएन। अब कहाँ छोड्ने त, यसले ठेगाना भन्दैन।
पुलिस कहाँ लाने नि?
अँ अनि पुलिसले मलाई फुलमाला लगाएर स्वागत गर्छ होला नि। कहाँ ठोक्या, कहिले ठोक्या, कसरी ठोक्या, सात पुस्तै हिसाब माग्छ। अनि यसलाई के भइहाल्यो भने त जेल जान्छस् भनेर पठालो समातेर खोरमा हाल्दैन मलाई, कुरा गर्छ।
हुन त हो, नेपालको कानुन दैवले जानुन् भनेर भन्थ्यो। नराम्रो काम गर्ने मान्छे थापिएर हिँड्छन्, दुःख पाउने त यी हाम जस्ताले त हो नि।
भइगयो नि बाउ, यसको नि बिचरा कोही छैन। के थाहा यहाँ बसेर यसको दिमाग ठिक ठाउँमा आइहाल्छ कि।
खै अब तँलाई म के भन्नु, तेरो मन पनि निकै कमलो छ, अरूको दुःख देख्नै सक्दैनस्। तेरी आमा पनि यस्तै भइदिएको भए तँलाई यति गाह्रो हुने थिएन। मलाई केही भइदिइहाल्यो भने तँलाई कसले हेर्छ?
सम्बन्धको डोरी र पैसाको गड्डीले चुडाएर मुटुमा बनेको घाउलाई नुनचुक दलेर जाने आमाको साइनो नकेलाउनुहोस् बा। के थाहा पैसाको चमक देखेको ममतामा मेरो लागि स्थान पेटमै पो थिएन कि।
म धेरै माया गर्थेँ तेरी आमालाई, मेरो मनको भावनाहरू पनि खुब बुझ्थे। खै कसको आँखा लाग्यो कसको हाम्रो मायामा।
तपाईँ अझै पनि पुरानै कुरामा अल्झिएर बस्नु भएको छ। खट्टा बसिसकेको घाउलाई धेरै नकोटाउनुहोस्, घाउ बल्झिन्छ।
यो घाउ यस्तो घाउ हो कि जुन मृत्युपछि मात्र मेटिनेछ। बाँचुन्जेल कसरी भुलाउँ यो मेरो कथालाई। त सानै थिइस्, म टुटिसकेको थिएँ। जिन्दगीले मर्नु न बाँच्नु बनाइसकेको थियो मलाई। विरक्तिएको जिन्दगीमा जाँड नै सहारा भयो। एक रात जाँड खाएर पार्टीमै सुतेछु। तँ अबोध बालक रातको चिसो स्यासले मलाई हान्दा आफूले लाएको ज्याकेट खोलेर दुवैजनालाई ओढेर मसँगै सुतिस्। भोलिपल्ट बिउजेर तँलाई देख्दा तेरो अनुहार देखे, बाँच्ने आधार पाएँ।
पुरानो कुरालाई बिर्सिदिनुहोस् बा। जिन्दगीले नयाँ अध्याय सुरु गरिसकेको छ। कुनै कुनै कुरालाई मेटाएकै राम्रो।
तैँले भनेर के गर्नु? अतीतले समय समयमा निकै पोल्दो रहेछ, डर लाग्छ। तैँले सानैदेखि निकै ठुलो दुःख भोगिस्, सहाराको बलिदान दिइसकिस्। म चाहन्न कि त फेरि बेसहारा होस्।
होइन, यो बाउलाई आजभोलि के भएको छ? निकै सेन्टी सेन्टी कुरा गर्छ त। कि मलाई इमोसनल ब्ल्याकमेल गरा त होइन नि मेरो बे गर्नलाई?
अनि के थाहा, मैले जे भने तैँले सुन्ने होइन। मैले कमेडी गरेको दर्शकहरूले पचाएन, अनि हल्का सेन्टिमेन्टल गरेपछि तैँले र दर्शकहरूले पचाउला कि भनेर।
हो, यस्तै यस्तै बकम फुसे नौटङ्कीले गर्दा ऊ माथिको डिरेक्टरले रोल काट्दैला नि फेरि।
धेरै नबोल, यो रोलमा म गफाडी हो, तँ होइन। व्रत बोल्दो रहेछ। बरु भन्, यो प्राणीलाई कहाँ सुताउने?
आसिफसँग सुताउँछ अरे, त्यही भएर ठाउँ मिलाउन गइरहेछ।
अनि यो किन फाँ फाँ सुतिरहने?
किन हुनु नि, अघि डक्टरले घाउ नदुख्ने औषधि दिएको थियो, त्यसकै दोषले निदाएछ।
ल जे गरे नि गर, म चाहिँ सुत्न गएँ। ए अनि सुन, यसलाई भोलि नुहाइदिए है, दुङदुङटी गनेर छ। एक दुई दिन यहाँ राखेर पागल खाना पठाउनु पर्ला।
कहिले घाम कहिले छाया बाँधिएको अजम्बरी माया। कहिले घाम
आज निकै दिनपछि मन हलुका महसुस गर्दैछु। सायद उषा बदलिएर होला।
अजम्बरी माया
कति घमण्डी थिए ऊ, कसैको कुरा नसुन्ने।
बाध्य निभाउन सकिन,
तर उसको ठाउँमा बसेर हेर्ने हो भने ऊ पनि त गलत थिएन। घरबाटै दुई सन्तानमा तुलना गर्दा जसलाई पनि डाहा भइहाल्छ नि।
निभाउन सकिन मेरा बाचा मन।
हो, ऊ हटी छे, अलि अबुझ छे, तर हामी त बुझ्ने थियौँ नि। सम्बन्धलाई सम्हाल्न नसक्दा त्यसले विकराल रूप लिने रहेछ।
धन्न समयमै उषाको मन बदलियो, आफूलाई सम्हालिन्। यदि नसम्हालिएकी भए। म आफैलाई संयमित ठान्थेँ, बुझ्ने ठान्थेँ, तर त्यो दिन कस्तो अबुझ म। मनको बाँध बाँध्दा बाँध्दै धैर्यको बाँध कतिखेर फुट्यो थाहै भएन। त्यो दिन प्रशान्त नआएको भए। कति सादा छ उसको विचार, सबैको लागि माया र सम्मान छ उसको मनमा, बच्चा जस्तै। मनमा जति नै पीडा भए पनि हाँस्न जानेकै छ उसले।
नाम पनि थाहा नभएको मान्छेसँग के को साइनो केलाएर बस्नु हो?
ल ठिक छ, नाम त म भन्दिनँ, तर हिन्ट चाहिँ दिन्छु है। म न त घाम हो न त छाया, न म चिसो छु न त तातो नै। म बिहानी पनि हो अनि साँझ पनि। ल भन त म को हुँ?
हैट, बाउले पहिल्यैदेखि मास्टरसम्म पढ कि पढ भन्थ्यो, नपढी टायर घुमाउन थाले। प्लस टूसम्म मात्र पढेर गल्ती गरिएछ कि क्या हो? अब तिम्रो नाम थाहा पाउन डिग्री नै गर्नु पर्यो होइन त?
अब भेट्दा भन्छु।
धेरै दिन उसलाई नभेटेको। मेरो मनले किन यो लकेट निशाकै हो भनिरहेको छ?
नाम त म भन्दिनँ, तर हिन्ट चाहिँ दिन्छु है।
निशा हो, निशा नै हो उसको नाम। निशा न त घाम हो न त छाया। निशा न तातो हुन्छ न चिसो नै। निशा बिहानीको सूर्योदय अघि पनि हुन्छ र सूर्य अस्ताउने समयमा पनि। हो, उनी निशा नै हो। उसलाई भोलि म सधैँ भेट्ने ठाउँमा भेट्छु अनि नाम भन्छु। म किन उसको बारेमा धेरै सोचिरहेको छु?
किनभने मैले तिमीलाई मन पराउन थालिसकेँ। तिम्रो साथमा म आत्मीयता पाउँछु। भन्छन् नि, माया भनेकै यस्तै हो। के साँच्ची माया यस्तै हो त?
हो, यो माया नै हो।
अनि चिन्दै नचिनेको मान्छेसँग अचानक यसरी माया बस्छ त?
माया बस्नलाई चिन्जानै हुनुपर्छ र?
पर्छ नि। माया छ भन्दैमा जोसँग नि माया गाँस्ने त?
हामी अपरिचित कहाँ थियौँ र?
सायद हाम्रो भेट भावीले नै जुराएको हुनुपर्छ, त्यही भएर होला कुनै न कुनै मोडमा ठोकिरह्यौँ।
भावीले के चाहन्छ त्यो त मलाई थाहा छैन, तर मनले भन्ने तिमीसँग साइनो गाँस्न खोजिरहेको छ। त्यसैले नरोका त्यो मनलाई।
बग्न देऊ मनको बहावलाई, किन छेक्छौ त्यो मुटुलाई? आखिर
माया त माया नै हो।